नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
जीटीए चीफ एक्जिक्युटिभ अनित थापाले विकासको पक्षमा आफ्नो कुरा अघि राखेका छन्। तिनले विकासको प्रक्रिया आफ्नै स्थानमा रहेको बताउँदै आफ्नो प्राथमिकता सिस्टमलाई ठिक गर्नु रहेको बताएका छन्। एक्जिक्युटिभ थापाले पहाडमा रोजगारको व्यवस्था ठिक गर्न क्षेत्रीय एसएससी स्थापना गर्ने बताएका छन्।
अब अहिले विकास त भइरहेको छ, विकास भन्दा पनि मलाई सिस्टमलाई ठिक गर्नु छ, किनभने सिस्टम अब कलाप्स छ। अब सबै कुरो हाम्रोमा व्यवस्था कलाप्स छ, पञ्चायती व्यवस्था लागू गर्नु छ, डिलिमिटेसन काम मेन हेर्नुहोस्, पञ्चायतको इलेक्सन नभएको धेरै भइसक्यो र हामीलाई पञ्चायतको लागि डिलिमिटेसनको लागि गभर्मेन्टलाई हामीले कुरा गरेको छौँ। अब सायद 10-15 देखि यो डिलिमिटेसन काम सुरु हुन्छ। 86देखिको डिलिमिटेसन भएको छैन त्यो एरियालाई। सो पञ्चायतको डिलिमिटेसन भएर पञ्चायत इलेक्सन पनि गराउनु छ। पहिला सिस्टम हेर्नुहोस्, विकास भन्ने कुरा त समयले आफै हुँदै जान्छ। हामी सबै सोच विकासतिर लागेको छौँ, म चाहिँ सिस्टम ठिक गर्नु छ। स्कुल सर्भिस कमिसन कलाप्स, यो विषयमा धेरै विवादहरू भइरहेको छ।
दार्जिलिङ हिमालयन रेलवेको 142औं वर्षगाँठ खरसाङको तीनधारे क्षेत्रमा डीएचआर लभर ग्रुपको आयोजनामा एउटा समारोह बीच पालन गरिएको छ। तीनधारेको महात्मा गान्धी हलमा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा एनएफ रेलवेका डीआरएमएस चौधरी उपस्थित रहेका थिए। सन् 1880मा सिलगढीबाट खरसाङसम्म रेलवे पुगेको र खरसाङदेखि यात्री रेल सेवा सुरु भएको अवसरमा डीएचआरको 142औं वर्षगाँठ पालन गरिएको बताइएको छ।
आज हाम्रो दार्जिलिङ हिमालयन रेलवेको 142वां जन्म जयन्ती जो हामी तीनधारेमा भव्य रूपले मनाइरहेको छौँ। यो विशेष गरी चाहिँ अघि भर्खर मात्रै एकजनाले भन्नुहुँदै थियो कि यो चाहिँ सम्पूर्ण पहाडभरि किन नमनाएको भन्दाखेरि चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि 23 अगस्त 1880 सालमा चाहिँ जो हाम्रो यो रेल चाहिँ खरसाङसम्म चाहिँ सिलगढीबाट खरसाङसम्म आएको हुनाले चाहिँ र 23 अगस्तको दिन चाहिँ यो रेलको हामी जन्म जयन्ती चाहिँ त्यही दिनै घोषित भएको कि 23 तारिक चाहिँ रेलको जन्म जयन्ती रहेछ भनेर। र खरसाङदेखिको मुनि जति पनि हाम्रो रेलवे विभागहरू छ त्यो सबै जग्गा सानो होस् या ठुलो होस् र यो जन्म जयन्ती चाहिँ मनाइरहेको छ। र विशेष गरी हामीले यो रेलको जन्म जयन्ती चाहिँ किन मनाएको भन्दाखेरि चाहिँ अब अहिले चाहिँ के छ भन्दाखेरि जो हामीसँग चल्ने बाष्प इन्जिन जो स्टिम लोकोमोटिभ त्यो चाहिँ एकदमै लुप्त भएर गइरहेको छ।
पान्दम लेबुङ समष्टिका सभासद जितेन राईले आशाकर्मीहरूसँग भेटघाट गरेका छन्। सभासद राईसँगको भेटवार्तामा आशाकर्मी, सिएचओ अनि एएनएम कर्मीहरूले आफूहरूले भोग्दै आइरहेको समस्याहरू सुनाए भने सभासद राईले आशाकर्मी, सिएचओ अनि एएनएम कर्मीहरूले भोग्दै आइरहेको समस्याहरूबारे सम्बन्धित विभागीय अधिकारीसँग राख्ने वचन दिएका छन्। गोर्खा भारतीय जनजाति महासंघ सिलगढी तराई डिभिजन कमिटिको मुख्य आयोजनामा एउटा महत्त्वपूर्ण सभा सालबारीमा सम्पन्न गरियो। बीएस राणाको अध्यक्षतामा सम्पन्न उक्त सभामा सिलगढी, तराई, डुवर्स, दार्जिलिङ, खरसाङ, सोनादा, सुखिया लगायतका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। सभामा हालै राज्यसभा सांसद शान्ता छेत्रीको प्रश्नको जवाफ बारेमा व्यापक रूपमा चर्चा परिचर्चा गरिनुको साथै लोकसभा सांसद राजु विष्टको माध्यमबाट जनजाति मुद्दामा केन्द्र सरकारले चाँडै काम गर्नेमा विश्वास रहेको केन्द्रीय सभापति कञ्चन गुरुङले बताएका छन्।
किनभने बुद्धिस्ट, मैले यो भन्दैछु बुद्धिस्ट म मान्दिनँ भन्ने होइन, म नि पढाउँछु होइन, तिमीहरूलाई पढाउँछु त्यो होइन, तर गुरुङ दुई फ्याँक हो नि त, त्यो चाहिँ नहुनु पर्ने भन्ने मेरो एउटा अभिप्राय हो। र जुन चाहिँ हामीलाई बारम्बार आरजिआईले सरकारले के भन्नु, एउटा पोलिटिकल will अर्कै कुरो हो, त्यसमा सक्छ हामीले पोलिटिकल will छ भने जे पनि गर्नु सक्छ भन्ने छ, तर हामीलाई सरकारले अहिले बारम्बार फेल केमा भयो भन्दैछ, आरजिआईले रिजेक्ट गर्यो भन्दैछ। जुन चाहिँ यो यसमा एउटा टेक्निकल कुरो चाहिँ के छ भने जुन चाहिँ 1955को जुन चाहिँ कमिटी थियो त्यसले बनाएको जुन चाहिँ विशेषताहरू अहिले हाम्रोमा सबै यो त्यसलाई फुलफिल गर्नु सक्दैन। जस्तै अघि हाम्रो रोहित थापाज्यूले पनि भन्नुभयो आइकन बोक्ने भइसकेको छौँ हामी, त्यसै कारण त्यो जति लोकल कम्युनिटीले हामीलाई बनाइदिएको थियो त्यो विशेषताहरू हामी पुरा गर्नु सक्दैनौँ। तर हामीले अझै पनि धेरै हाम्रो दस्तावेजहरू हामीले गर्नु सक्छौँ, जसमा कि त्यो कतिवटा फुलफिल हुन्छ, त्यसको त एटलिस्ट हामीले दस्तावेज बनाउनुपर्छ। यहाँ सबैले दस्तावेज बुझाएको कुराहरू गर्नुहुन्छ।
नाम्ची जिल्ला अन्तर्गत आसङथाङ सरकारी माध्यमिक विद्यालयमा आज प्रथम स्वर्गीय नन्दलाल नेपाल मेधावी पुरस्कार 2021-22 विद्यालयको 10औं श्रेणीबाट प्रथम हुने छात्र सोनिया मगरलाई नगद राशि सहित प्रदान गरिएको छ। शिक्षा विभागका संयुक्त निर्देशक जीपी शर्माको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा साहित्यकार नेपालले उक्त पुरस्कार हरेक वर्ष प्रदान गर्ने बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। Contact number 7477786365।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.
Good Shepherd. Saviour's Do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
Shri गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर, 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak.
Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Production, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your color, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दबाईपानीमा हाम्रो पार्टीको सभा कला छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। आयोजित सभामा सुबानधुरा, कोठीधुरा, स्कुलधुरा आदि क्षेत्रका मानिसहरूको उपस्थिति रहेको थियो भने क्षेत्रका नारीहरूलाई लिएर हाम्रो नारी शक्ति समूहको गठन गरियो।
हामी विशेष मिनरल स्प्रिङ कोठीधुरा वार्ड नम्बर 7बाट नारी एकाइहरूका सम्पूर्ण आमा पार्टीहरू निस्किएका छौँ। अजय एडवर्ड सरको काम हामीलाई राम्रो लागेको कारणले गर्दा अनि हाम्रो सनी भाइको काम हामीलाई एकदमै मन परेको कारणले हामी हाम्रो पार्टीमा आएका छौँ र हामी आउने दिनहरूमा पनि हाम्रा ठुला मानिसहरूलाई, अजय सरलाई अनि हाम्रा भाइ सनी भाइलाई पनि हामी सपोर्ट गर्नेछौँ भनी हामी सबैजना वार्ड नम्बर 7 का सम्पूर्ण नारी एकाइहरू भेला भएर तिनवटा गाउँलाई समेटेर हामी यस ठाउँमा आएर हामी उहाँहरूलाई धन्यवाद दिँदछौँ।
कालेबुङको डेलो नजिक साइन्स सिटीमा आज मिरर अनि इमेज ग्यालरीको जीटीए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट विधिवत उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा बोल्दै जीटीए प्रमुख कार्यपाल अनित थापाले साइन्स सिटी जीटीए को निम्ति ठूलो धन रहेको अनि यस साइन्स सिटीलाई बचाउन डाक्टर बीबी गुरुङको ठूलो हात रहेको बताए। यस्ता सेन्टरले विद्यार्थीहरूलाई प्रेरणा दिने तिनले थप बताएका छन्।
सभासदगण अनि म्युनिसिपालिटीको चेयरम्यान र यस साइन्स सिटीका जो साइन्स सिटीलाई अहिलेसम्म बचाएर आउनुभएका Doctor BB Gurung sir, executive engineer र सबै यस प्रोग्राममा भेला हुनुभएका महानुभावहरूलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। र यो खासमा भनौँ भने एकदम हतारमा यो प्रोग्राम गरियो। अब यस्तो प्रोग्राम भनेको कालिम्पोङको विद्यार्थी नानीहरूलाई ल्याएर, कालिम्पोङको शिक्षकहरूलाई ल्याएर, कालिम्पोङको लेक्चरहरूलाई ल्याएर गर्नुपर्ने प्रोग्राम हो। र म कालिम्पोङ आएको छेउमा छेक पारेर गर्नुभयो र प्रोग्राम अब गर्नै पर्ने थियो। तर यस्तो प्रोग्रामहरू अलिकति अब साइन्स सिटी भनेको ठुलो सब्जेक्ट हो। हेर्नुहोस्, एउटा स्टेटमा।
हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका जेबी तामाङले आन्दोलित श्रमिकहरूको पक्षबाट बन्सल कम्पनीको लिज सरकारले झट्टै रद्द गर्नुपर्ने, यदि रद्द गर्न ढिलो भए कम्पनी बन्द भएको घोषणा गर्नुपर्ने माग राखेका छन्। आवाज उठाउने क्रममा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक एकाइ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले दार्जिलिङ जिल्ला प्रशासन कार्यालय प्राङ्गणमा व्यापक धरना प्रदर्शन गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङद्वारा दार्जिलिङ गोर्खा पार्वतीय परिषदको सम्झौता दिवस पालन गर्दै डम्बर चोकमा पोस्टरिङ गरिएको छ। केन्द्र सरकार, राज्य सरकार अनि जेएनएलएफ माझ 1988 सालमा आजकै दिन भएको उक्त सम्झौतालाई स्मरण गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ वर्किङ कमिटीद्वारा संस्थापक अध्यक्ष सुभाष घिसिङप्रति आभार जनाइएको छ। वर्किङ कमिटी सचिव लोपसाङ तामाङले पत्रकार सम्मेलन मार्फत उक्त सम्झौता गोर्खाको निम्ति महत्त्वपूर्ण रहेको बताउँदै भारतीय जनता पार्टीको संकल्प पत्रमा उल्लेख गरिएको पीपीएस झट्ट पूरा गर्नुपर्ने माग राखेका छन्। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।